नमस्ते, म माया योगी, घर मधुबन नगरपालिका, वार्ड नम्बर 4। म माया नर्सरी फार्मको प्रोपराइटर।
यो तपाईँको नर्सरी चाहिँ को सुरुवाती दिन चाहिँ कसरी सम्झिनुहुन्छ?
अब हामीले चाहिँ यो 2055-56मा सुरुवात गरेको नर्सरी चाहिँ त्यति बेला सानो थियो। करिब हजुरको त्यही 10 धुरमा सुरुवात गरेका थियौँ हामी मधुबन 1मा डल्लामा। त्यसपछि हामीहरू अब दुवैजना वनमै काम गर्ने भएको हुनाले हामीहरू चाहिँ अरू व्यवसाय भन्दा पनि यही वन सम्बन्धी नै, बोट बिरुवा सम्बन्धी नै सुरुवात गरौँ न त भनेर सानो उद्यमबाट सुरु गरेर अहिले चाहिँ हामी 3 बिघा, करिब 3 बिघाभन्दा बढीको क्षेत्रफलमा हामीले नर्सरी व्यवसाय सञ्चालन गरेका छौँ।
अब यो 3 बिघामा फैलिएको छ, सम्भवतः यो क्षेत्रकै ठुलो होला हैन? यहाँ चाहिँ कति जात प्रजातिको यो बोट बिरुवा फुल फल फुल के के पाइन्छ त्यो हल्का समग्रमा भनिदिनु होला।
उसरी हामीले प्रजातिकै हिसाबले गर्ने हो भने करिब 200-250 प्रजातिका बिरुवाहरू छन्, विभिन्न प्रजातिहरू। अब त्यसमा पनि हामीले क्याटेगोरी गरेका छौँ। एउटा फरेस्ट क्षेत्रको बोट बिरुवाहरू, सिमल, खयर, सिसौ, यिनी फरेस्टतिरको भयो। त्यसपछि गएर हामीले फोडरमा डाले घाँसहरू त्यो पनि छ हामीसँग। अनि अलङ्कारी अब सो प्लान्टहरू, रोड साइड प्लान्टेसन, घर बगैँचा प्लान्टेसनको लागि सो प्लान्टहरू पनि छन्। अनि त्यसमध्ये अब फुलहरू पनि पर्यो, अनि फलफुलको आइटम पनि छ हामीसँग। त्यसपछि गएर एनटिएफतिर, जडीबुटीतिर पनि हामीले केही प्रजातिहरू चाहिँ हामीसँग छ।
तपाईँको यहाँबाट बोट बिरुवाहरू चाहिँ अथवा फलफुल अथवा यो फुलहरू नै किन नहोस्, बर्दियालाई मात्रै टार्गेट हो कि अथवा कहाँ कहाँसम्म गइरहेको छ? व्यावसायिक क्षेत्र चाहिँ कता कता छ त्यो तपाईँहरूको?
अब हामीले सानो, पहिला सानो थियो, विशेष गरेर हामीले चाहिँ सामुदायिक वन क्षेत्र र डिभिजन वन क्षेत्र, डिभिजन वन कार्यालय र सामुदायिक वनलाई टार्गेट गरेर हामीले गर्ने गरेका थियौँ। त्यसरी गर्ने क्रममा हाम्रो अनुभव पनि के भयो भने बिस्तारै मान्छेहरू चाहिँ अब घर बगैँचा त्यो पनि सुरुवात गर्नुपर्छ, प्रत्येक घरमा फलफुल पनि लाउनुपर्छ भन्ने मान्छेको त्यो अलिकति चासो भनौँ न बढेको देखियो। त्यसले गर्दाखेरि हामी पनि बिस्तारै समुदायको आकाङ्क्षा आवश्यकतालाई बुझेर हामी पनि त्यस्तै गरी चल्दै गयौँ। चल्ने क्रममा हामीले चाहिँ जति पनि बोट बिरुवाहरू वितरण भनौँ न सप्लाई गरेका छौँ, उहाँहरू चाहिँ एकपटक आयो भने फेरि रिपिट आउनुहुन्छ। अनि त्यसको कारण भनेको सायद मलाई लाग्छ हामीले विश्वास जितेको होला, राम्रो बिरुवाहरू उहाँहरूलाई दिन सक्यौँ कि जस्तो पनि लाग्छ। त्यो हुँदाहुँदै प्रचार भन्ने कुरा चाहिँ एउटा त हाम्रो यो मिडियाबाट हुने भयो, दोस्रो भनेको प्रत्यक्ष व्यक्तिबाट हुँदो रहेछ। फलानु माया नर्सरी फार्ममा चाहिँ राम्रो बोट बिरुवा पाउँछ है भनेर त्यसरी प्रचार गरेको हुनाले अहिले चाहिँ हामी पूर्व पश्चिम लगभग हाम्रो पश्चिमको डडेलधुरासम्म, पूर्व हाम्रो रौतहटसम्म पनि जान्छ। त्यसपछि हामी सुर्खेत, कालीकोट, जाजरकोटसम्म पनि बिरुवा चाहिँ जाने गरेको छ। र हाम्रो नजिकैको, हामी सिमाना नजिकै छौँ, कहिले कसो हाम्रो भनौँ न भारतको पाहुनाहरू पनि आएको बेलामा यहाँबाट चाहिँ हामी सुनेछौँ है माया नर्सरीमा बिरुवा राम्रो पाउँछ भनेर उहाँहरूले पनि बिरुवा किनेर चाहिँ लाने गर्नुहुन्छ र विदेशी पाहुनाहरू पनि आउनुहुन्छ।
यहाँ आउने माया नर्सरीमा आउनेले चाहिँ सबैभन्दा बढी चिज मन पराएको के हो? बोट बिरुवा अथवा फलफुल चाहिँ?
अब यस्तो हुन्छ, मान्छेको आवश्यकता र चाहना। अब कसै कसैले हामी यो बनमारा भन्छौँ, बकाइनो भन्छौँ, त्यो चाहिँ कामै लाग्दैन भन्छौँ। तर हाम्रो विशेष गरेर इन्डियामा बस्ने मान्छेहरूले त्यसलाई कडी पत्ता भनेर हामीलाई चाहिँ असारे चाहियो है भन्ने पनि हुनुहुन्छ। तर यहाँ त हामी फालेका छौँ। अनि कसै कसैले अब हाम्रो रोडमा आँख प्रजातिहरू हुन्छ, त्यो जडीबुटी पनि हो, आँखको हाम्रो त्यति महत्त्व हुँदैन, तर कोही मान्छेहरू आँख पनि खोज्न आउनुहुन्छ के। त्यसले गर्दाखेरि कसलाई के चाहिन्छ भन्ने कुरै छैन यहाँ। जति बेला पनि जसले नि जे पनि खोज्न सक्नुहुन्छ।
र यहाँ माया नर्सरी फार्ममा पाउँछ भनेर हामी चाहिँ आएको हो भन्नुहुन्छ। अनि एउटा फलेदो भन्ने प्रजाति अहिले भर्खरै 3-4 दिन भयो फलेदो भन्ने त्यो हामी नेपाल अधिराज्य नर्सरीमा पत्ता लगायौँ, कहीँ पनि पाएनौँ। र इन्डियाको कलकत्ता, पुना, देहरादुन सबै ठाउँमा पत्ता लगायौँ, त्यो बिरुवा पाएनौँ। तर हामीसँग त्यो बिरुवा उत्पादन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी एकदम कोसिसमा छौँ, सकेसम्म हजुर आउनुभयो, हजुरलाई चाहिएको कुनै पनि बिरुवा दिन सकौँ भन्ने चाहिँ हामी त्यो प्रयास र कोसिसमा छौँ। अब हामी कतिको सफल हुन्छौँ, त्यसले गर्दाखेरि यहाँ चाहिँ बिक्री नहुने चिज केही पनि छैन। जे पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फालिएको बिरुवा पनि हुन्छ र सबै बिरुवा आफ्नो ठाउँमा त्यत्तिकै अस्तित्व छ, त्यसको महत्त्व छ। र गैँडाले जस्तै गैँडाले भेलोर मन पराउँछ, भेलोरको रुख, अनि रोहिणीको रुख भएको ठाउँमा बाघ मन पराउँछ, बाघहरू आउँछ। त्यसले गर्दाखेरि हामी त्यस्तो बिरुवा पनि हामीसँग छ। अब जङ्गलमा काम गर्ने मान्छे, संरक्षणमा काम गर्ने मान्छे, प्रकृतिसँग रमाउने मान्छेले त्यस्तै बिरुवा खोज्नुहुन्छ, त्यो पनि तयार गरेका छौँ। त्यसरी चाहिँ हामी प्रयासमा छौँ।
तपाईँहरूले त एउटा सेवानिवृत्त अथवा जागिर, त्यसपछि व्यवसाय दुईवटै गर्नुभयो। यो व्यावसायिक नर्सरीको कुरा गर्ने भनेपछि व्यावसायिक रूपमा चाहिँ यो नर्सरी चाहिँ कतिको सफल छ?
यस्तो हो, अब सफल भन्ने कुरा असफल भन्ने कुरा केही पनि छैन भन्छु म चाहिँ। सबैमा सफल छ, तर हामीले गर्ने तौल तरिकामा फरक हो, मेहनतमा फरक हो, लगनशील, यदि निरन्तरता, निराशपना होइन कि एकदम हौसलेका साथ काम गर्न सक्यो भने सबै व्यवसाय सफलता छन्। र यो नर्सरी व्यवसायमा आफैमा रमाइलो छ, किनकि यो प्रकृतिसँग बिहान उठ्यो, बोट बिरुवा देखियो, हरियाली देखियो, फुलहरू देखिन्छ, त्यत्तिकै आफूलाई मनोरञ्जन हुन्छ र हाम्रो ए म त तन्दुरुस्त स्वस्थ छु है भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो व्यवसाय जोखिम पनि छ, रमाइलो पनि छ, जोखिम पनि छ। जोखिम के मानेमा छ भन्नुहुन्छ भने प्रकृतिको then हो। अब कति बेला के हुन्छ थाहा हुँदैन, कहिले असिना पानी आउँछ, यो बच्चा हुर्काए चाहिँ हुर्काउनु पर्छ, असिना आएर सबै मारिदिन्छ। हावाहुरी आउँछ, कहिले अब टन्टालेपुर घाम छ, सानो बच्चालाई त्यसलाई एसीमा राख्ने हो कि, हाम्रो अब एसी भन्नाले फेरि एसी नै राख्दैनौँ, घरको एसी बनाउँछौँ, त्यसरी हुर्काएर हामीले गर्छौँ। यदि जानिएन भने सबै बिरुवा सखाप हुन्छ। त्यसले गर्दाखेरि जोखिम पनि छ, अवसर पनि छ, रमाइलो पनि छ। हामी यसमा चाहिँ अब रमाउँदै सिक्दै गइरहेका छौँ। करिब करिब हजुरको 20-25 वर्ष हुन लाग्यो हामीले नर्सरी सुरुवात गर्न लागेको। एकदमै ठुलो स्केलमा भनेको हाम्रो करिब करिब 7-8 वर्ष भयो, एकदम ठुलो मासमा।
यो 20-25 वर्षको अनुभव, तपाईँहरूको जुन अनुभव छ, यो अनुभवलाई ध्यानमा लिएर चाहिँ कोही नयाँ व्यक्ति अथवा परिवार चाहिँ यो नर्सरी पेसामा, व्यावसायिक नर्सरीमा आउन चाहनुहुन्छ भने कतिबाट सुरु गर्दा राम्रो लगानीको हिसाबले, र यो मुनाफा चाहिँ के कस्तो हुँदो रहेछ यसमा, त्यो पनि जोडिदिनु होला नि।
अब नयाँ व्यक्ति नर्सरी व्यवसायमा आउन चाहनु भएको छ भने सुरुमा मैले भने नि हामी करिब करिब 10 धुरदेखि सुरु गऱ्यौँ। त्यस्तै गरी उहाँहरू पनि 4-5 कट्ठादेखि 10 कट्ठादेखि सुरुवात गर्ने, एकदम कम लगानीमा, त्यस्तो जोखिमपूर्ण बिरुवा होइन कि अलिकति कडा किसिमको, नमर्ने किसिमको त्यस्तो बिरुवाहरू सुरुवात गर्दै जानुभयो र थोरै लगानीमा, अब थोरै भनेको करिब 4-5 लाख भनौँ न, 3 अथवा 3 देखि 5 लाखको बिचमा, किनकि त्यो त सबै निर्माण गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यति त लाग्छ नै। त्यसरी सुरुवात गर्नुभयो भने एकै पटकमा ठुलो क्षेत्रफलमा हाम फाल्छु भन्नुभन्दा पनि सानो क्षेत्रफलबाट अनुभव बिटोल्दै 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 जानुभयो भने नराम्रो छैन। नर्सरी व्यवसाय एकदमै यो प्रकृतिलाई बचाउने किसिमको व्यवसाय हो। यो सबैलाई आवश्यकता पर्ने चिज हो, हरेक व्यक्तिलाई बिरुवा चाहिन्छ। त्यसले गर्दाखेरि यदि कोही व्यक्तिहरू यदि त्यत्तिकै खाली बस्नु भएको छ, बेरोजगारी हुनुहुन्छ भने उहाँहरूले नर्सरी सुरुवात गर्न सक्नुहुन्छ। त्यसमा एकदम कम लगानीमा थोरै क्षेत्रफलमा पहिला सुरुमा थोरै बिरुवाबाट सुरुवात गरेर बिस्तारै ठुलो स्केलमा चाहिँ लान सक्नुहुन्छ। यो एकदमै राम्रो व्यवसाय हो।
केही
अब यसमा यो सेवामूलक सँगसँगै आर्थिक पाटोलाई पनि जोड्ने हो भने हजुरले के के अनुभव गर्नुहुन्छ?
यसमा सेवा र आर्थिक दुईटैमा चाहिँ मलाई लाग्छ एकदमै सफल व्यवसाय हो आर्थिक हिसाबले पनि, किनकि जङ्गली बिरुवाहरू हामीले थोरै लगानी हो, तर लगानीको हिसाबले लगानी गर्छौँ। 6 महिना हामीले त्यसलाई उत्पादन गर्छौँ, बेच्ने बेला 15 रुपियाँ 10 रुपियाँमा बेच्छौँ, आफ्नो लगानी भनौँ न, लगानीलाई जोडेर। तर त्यसबाट प्रति बिरुवा हामीले 50 पैसा खायो भने, 1 रुपियाँ खायो भने पनि हामीले त ठुलो स्केलमा बेच्छौँ नि त, एउटा बिरुवा त बिक्री गर्दैनौँ। र सँगसँगै के गर्छौँ भने वातावरणीय हिसाबले, जैविक विविधताको हिसाबले, जलवायु परिवर्तनको हिसाबले हामीले एउटा संसारलाई नै बचाउने हिसाबको व्यवसाय गरेका छौँ यो नर्सरी। त्यसले गर्दाखेरि हामी के मानेमा खुसी छौँ भने प्रकृतिलाई पनि बचाएको छौँ। हामीले थोरै भए पनि मुनाफा कमाएर आफ्नो व्यवसाय सञ्चालन गरेका छौँ। त्यसको सँगसँगै हामीले अधिकांश बेरोजगारी, सुकुम्बासी, मुक्त कमैया, एकल महिलालाई चाहिँ रोजगारी दिएका छौँ। त्यो हिसाबले हामी सन्तुष्ट केमा छौँ भने यहाँको महिलाहरू बाहिर गएर काम गर्न नसक्ने, त्यसमा पनि एकदम निम्न वर्गको, त्यसमा पनि एकल महिला र उहाँहरूलाई रोजगारी दिएका छौँ। आफू के कति कमायौँ भन्नुभन्दा पनि कम्तीमा 14 जना जतिलाई हामीले नियमित रोजगारी दिएका छौँ। र त्यो पनि 12 महिना 14 देखि 15 को हाराहारीमा हुन्छ भने कुनै सिजनमा 6 महिनामा हामी यो पुरै पोली ब्यागहरू भर्नुपर्छ, त्यसमा त हजुरको 100, 150, 200 जनाले काम पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यसैमा खुसी छौँ, त्यसैमा रमाएका छौँ। अब धेरै सम्पत्ति नकमाए पनि छोराछोरीलाई पढाएको छौँ, त्यसमा हामी सन्तुष्ट छौँ।
नर्सरी हाइटेक छ, चिसो तातो
आउनुभयो कहाँ नेपालमा? ए
नेपालमा मैले कोलपुरको एउटा नर्सरी हेरेको थिएँ, त्यो
हजुर,
है।
एउटा चौधरी
अम्बा काटौँ न।
दिपेश नर्सरी होला, यहीँबाट बिरुवा जान्छ। हिजो महेन्द्रनगरको अम्बा थियो। यो चाहिँ हाम्रो तराईमा फल्ने स्याउ हो, हर्मन 99 भन्ने। यो अब चिसो ठाउँमा चाहिँ फल्दैन, एकदम शुद्ध तराईको लागि गर्मी ठाउँमा फल्ने हो। र करिब करिब हामीले 4-5 वर्षदेखि नै यो स्याउको बिरुवा बेचिरहेका छौँ र जहाँ हामीले बिक्री गरेका छौँ त्यहाँ चाहिँ कसैले फलाएर खाइसक्नु भएको छ, कसैको फल्ने क्रममा होला, कसैको भर्खरै लाउँदै हुनुहुन्छ। यो लैजानुहोस्, एकदमै राम्रो छ, मिठो पनि छ रे। मैले खाएको चाहिँ छैन, तर जो आउनुहुन्छ उहाँहरूलाई सोध्यो भने मिठो छ, एकदमै त्यो खानै नसकिने स्याउ छैन, जे होस् खान मिल्ने लायकको स्याउ छ, मिठो छ भन्नुहुन्छ। हर्मन 99 स्याउ हो यो तराईमा फल्ने।
कतिमा पाइँदो रहेछ यो बिरुवा चाहिँ?
यो स्याउ हाम्रो पहिला चाहिँ सुरु सुरुमा महँगो थियो, अहिले हामीले किनकि एकदमै धेरै उत्पादन गरेका छौँ, यो 300 रुपियाँ मात्रै हो स्याउको बिरुवा। तयार हुँदैछ।
अब यो आत्तिन्छ कि भरतपुर